तैँले के भनेर छोडेको थिइस्? तैँले के भनेर छोडेको थिइस्? घुमाउनु लाँदैनौ भनेर छोडेको थिइस् होइन? यहाँ अहिले म आएको छु भक्तपुर घुम्नलाई आएको छु, घुम्नलाई भक्तपुर। यहाँ कुन ठाउँ चिनिस् होला नि, भक्तपुर पाँच तले दरबार। यहाँ आमतक गुडाफट। सो हामीले चाहिँ त्यहाँनिर लाउरे दाइले खुकुरी कम्मरमा बोकेको देखेर हामीलाई झसङ्गै एउटा गीत आयो, ल सुरु गरिहालौँ भनेर हामीले झ्याप्पै लाएर गोडाफाट सतर लाएर हामीले एउटा गाना हान्यौँ है त। ल लाउरे दाइले खुकुरी भिरेर सिक्कीमा र चोरमला टोकेर गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा। ल मरिगए माटैको सिरानी माटैको सिरानी गाउँले बहिनी लै लै गरौँ न चिन्जानी भक्तपुर जिल्ला पाँचतले दरबार दरबार लै लै तिनजनामा आउँछु हजार है।
फाइनली हामीले पाँच तले दरबार भक्तपुरको।
ल फाइनली अब चाहिँ पाँच तले दरबार भक्तपुरको हामीले इन्ट्री गरिसकेको छौँ। अब चाहिँ यहाँ हाम्रो तहल्का हुन्छ, दुई चारवटा गीत गाएर हुन्छ कि कसरी हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। हामी अब दाइले चाहिँ टिकटक बनाइराख्नु भएको छ, यहाँबाट चाहिँ क्लियर देखियो है। दाइहरू तलतिर बसिराख्नु भएको छ। अनि भक्तपुर दरबार स्क्वायर देख्नुभयो नि, दरबार स्क्वायर घुम्नको लागि चाहिँ बेहुला बेहुली पनि आउनु भएको छ। सो बिहे पनि भइरहेको रहेछ है, बिहे भएको छ भने हामीले आज बेहुला बेहुलीको भोज पनि खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ वैकल्पिकवाला पहिला बेहुला बेहुलीको पनि हामी भोज खानेवाला है त। सो कन्फ्युज नहुनु होला।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को?
Welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको new day new vlog new एपिसोडमा भन्दै। सो आजको तपाईँहरूको माइला भाइ अस्तिदेखि भनिरहेको थियो आज चाहिँ भक्तपुरको पाँच तले दरबार घुम्न जान्छौँ भनेर। सो आज चाहिँ हामी फाइनली हाम्रो मिसन कम्प्लिट हुनु लागिरहेको छ। सो अब चाहिँ हामी एकदम एक्साइटेड छौँ किनकि हामी पाँच तले दरबार जानु लागिरहेको छौँ। अनि त्यसमा चाहिँ हामी तिनजना छौँ है त, हाम्रा दाजुहरू हाम्रो इष्टमित्रहरू तिनजना हुन्छ। यहाँ हेरिदिनुहोस् ल, यता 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 राजेन दाई। ल हामी चाहिँ तिनजना छौँ। सो अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब चाहिँ हामी ठ्याक्कै लगाएर लोकेसनसहित हामी चाहिँ अहिले हामी घलातेमा आइपुग्यौँ है त। लोकेसन दिँदै हामी चाहिँ घलाते
एउटा गाडी रोक्नु पर्छ है, आउँदैछ अरे कि।
लोकेसनसहित हामी घलातेमा आइपुग्यौँ। अब सो यहाँबाट चाहिँ हाम्रो यात्रा पाँच तले दरबार हुँदैछ। अब हामी निस्किहाल्छौँ ल है त, हेर्दै गर्नु होला, मोज गर्दै गर्नु होला। सो गाडीको चापहरू एकदम धेरै छ है त, बोलेको आवाज नआउनु सक्छ हामीले बोलिरहेको अहिले। ओ ल सो यहाँ चोकमा चाहिँ यतिको भिडभाड छ है त। ल
हेलो भाइ,
घलाते चोकतिर चाहिँ यहाँदेखि पल्लो गएपछि यहाँदेखि पल्लो चोक भनेको त्यो आकाशे पुलनिर चाहिँ पाण्डु पर्छ, पाण्डु पर्दा सूर्य विनायक, अनि त्यहाँदेखि भित्र गएपछि चाहिँ आयो हाम्रो दाइको चाहिँ बवाल टिकटक हेर्नु पऱ्यो त आज हामीले टिकटक खतरा।
घलाते।
हाम्रो राजेन्द्र कुमार दाइको चाहिँ टिकटक खतरा छ। सो टिकटकमा पनि राजेन्द्र कुमारै छ, तपाईँले हेर्नु होला, एकदम बवाल रहने एकदम रमाइलो छ है त दाजु। ल सो भरे गएर हामीले बनाउने छौँ, रमाइलो गर्नेछौँ है त, हेर्छौँ आज बवाल हुन्छ। ल सो एभ्री वान हाम्रो चाहिँ यात्रा जारी भइरहेको छ। अहिले चाहिँ हामी यता भित्रको बाटो छिरिसक्यौँ है, घलातेबाट हामी भित्रबाट छिरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी यसो मन्दिरहरू चाहिँ यतातिर पनि हामी मन्दिरहरू पनि हेर्दै जाँदैछौँ है त। हाम्रो भिलेज बजार है, यो चाहिँ गाउँघरको टक्क सब्जी बजारहरू, सब्जी मन्डी, यता टक्क शिवजीको मूर्तिहरू छन् यता बजार टक्क है। हाम्रो ह्यान्डसम दाइहरू चाहिँ अगाडि अगाडि कुदिराख्नु भएको छ, के भेट्न हो यस्तो हतारमा कुदिराख्नु भएको छ भन्ने कुरा मलाई एकदम जान्नु इच्छुक छु म यो कुरामा चाहिँ टक्क लाएर है। अनि ल हेर्नु सक्नुहुन्छ यतातिर यस्तो खुल्ला छ है। यो एरिया यो भनेको चाहिँ खोलाको एरिया हो। खोलाको एरिया भएर मात्रै यति धेरै खुल्ला छ। यहाँ देख्नु न वरिपरि मेरो वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले। मभन्दा पछाडि खुल्ला एउटा खोलाको एरिया भएर चाहिँ यति खुल्ला छ होइन, नभए यो एरियामा चाहिँ एकदम धेरै प्याक छ घर जग्गा। यो भनेको नेवार बस्ती हो नि त, नेवारी बस्ती भएकोले एकदम धेरै भिडभाड छ है त। यहाँनिर चाहिँ यस्तो राम्रो सब्जीहरूको चाहिँ एकदम प्रख्यात छ क्या काउली, विशेष गरी काउली यो सिजनमा है काउली भयङ्कर फलाउनु भएको छ। तपाईँहरूलाई म देखाउँछु है त। यहाँ मेरो अगाडि छ काउलीहरूको मस्त खेती, यहाँ हेर्न सक्नुहुन्छ काउलीको खेती यस्तो भयङ्कर छ। ल अब चाहिँ हामी मन्दिरको आसपास आएको हो कि भन्ने हामीलाई लागिरहेको छ है। अब यहाँदेखि चाहिँ थोरै हामीलाई कम्तीमा पनि 8-9 मिनटमा चाहिँ हामी पुगिन्छ भन्ने आश गरेको छु। सो उहाँहरू चाहिँ बजार घुमेर आइराख्नु भएको छ, अङ्कल आन्टीहरू। हाम्रो दाईहरू एकदम हतार हतार गरेर कुदिराख्नु भएको छ, कहाँ कुदिराख्नु भयो भन्ने कुरा एकदम कन्फ्युज छ। ल अब चाहिँ हामी मन्दिरको आसपास आएको हो कि भन्ने हामीलाई लागिरहेको छ है। अब यहाँदेखि चाहिँ थोरै हामीलाई कम्तीमा पनि 8-9 मिनटमा चाहिँ हामी पुगिन्छ भन्ने आश गरेको छु। सो उहाँहरू चाहिँ बजार घुमेर आइराख्नु भएको छ, अङ्कल आन्टीहरू। हाम्रो दाईहरू एकदम हतार हतार गरेर कुदिराख्नु भएको छ, कहाँ कुदिराख्नु भयो भन्ने कुरा एकदम कन्फ्युज छ। ल आउनुहोस्। ल हामी आएको बाटो चाहिँ यता भयो है, हामी चाहिँ यता मासतिर बसिन्छ भने त्यही बाटो सर घुम्दै घुम्दै हामी आइयो। ल हेर्नुहोस्, अब चाहिँ हामी आइपुग्नु थोरै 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 समय लाग्छ। अघि 8 मिनट लाग्थेन, अब 3 मिनट बाँकी छ है त। आउनु त म पहिला पनि आएको होइन, तर यति मजाले अब घुमेको थिइनँ। अनि योपालि चाहिँ म मजाले घुम्छु भनेर नै आएको हो। अब चाहिँ लगभग लगभग हाम्रो गन्तव्य स्थानमा आइपुग्नु लागेको छ। अनि यता हाम्रो बजार छ होइन, बजार हाम्रो लोकल बजार। सो लोकल बजारहरू घुम्दै हेर्दै हामी चाहिँ अब निस्कन लाग्यौँ। यहाँको भक्तपुरको अनि विशेष गरी यो पाँचथले दरबारको चाहिँ विशेष भनेको यहाँ चाहिँ जुजुधौ होइन, दुईहरूको राजा मानिन्छ जुजुधौलाई। अनि भएछ भने हामीले जुजुधौ पनि खानेछौँ। पहिला आउँदा मेरो साथीसँग आउँदाखेरि त्यति बेला पनि हामीले जुजुधौ खाएको थियौँ। अब योपालि पनि जुजुधौ खानुपर्ने हुन्छ। र हाम्रो जुजुधौको स्पोन्सर चाहिँ उहाँहरू हुनुहुन्छ है त आज। ल यतातिर बजार तर सुनभन्दा कम छैन, हराइमा डर छैन भन्ने खालको पसलहरू रहेछ है। अनि यता चाहिँ कपडाहरू छ। आहाहाहा आहाहाहा। ल ल पछाडि आन्टी देखिराख्नु भएको नि हो, उहाँ आन्टीले चाहिँ हामीलाई ठुलो हेल्प गर्नुभयो। हामी आधी बाटो आउँदा आउँदै हामीलाई चाहिँ कता हो कता घरको त्यो हुन्छ नि, घरहरूकोले गर्दाखेरि चाहिँ हामीलाई कता हो कता पाँचतले मन्दिरै देखिएन। नदेखिएपछि हामीलाई बाटो साटो नदेखेर हामी अलमर परियो कहाँनिर हो भन्ने। अनि सो आन्टीले हामीले सोधेको, यताबाट चाहिँ हामी जानुपर्ने अरे पाँचतले मन्दिर, त्यसैले हामी चाहिँ पाँचतले मन्दिरतर्फ लागिसक्यौँ है त। दाईहरू अगाडि अगाडि कुदिराख्नु भएको अघिदेखि नै, मैले चाहिँ पछाडि पछाडि हल्का होइन लाइनहरू हान्दै हिँडिरहेको छु। सो पछाडि मेरो पछाडि देख्ने जति पनि छिमेकीहरू छ, छिमेकीहरूलाई तपाईँले चाहिँ हेर्दै हिँड्नु होला है त। अब विशेष गरी मलाई त हेर्नुहुन्न त थाहा भएको कुरा हो, तपाईँहरूले पछाडिको छिमेकीहरूलाई चाहिँ हेरेर रमाइलो गर्दै जाउँ होला। अब हामी फेरि गल्लीको बाटो छिरिसक्यौँ है त। हाम्रो यता हाम्रो ह्यान्डसम दाईहरूले चाहिँ यता हेर्नु त।
ल ल ल, पढ पढ, राम्ररी पढ। केटाकेटीहरू पढ्ने विद्यार्थीहरू यस्तो हुन्छ, देख्नुभयो? हामी नपढ्ने भने यस्तो यस्तो हुन्छ। ल कहाँ हो कहाँ भयो यार, हामी त कता हो कता अलमल पऱ्यो यार। बाटो त छिरेको यताबाट जानु भन्नुहुन्थ्यो, कताबाट हो भन्ने थाहा भएन यार। ल कता हो? ल उता हेर्नु त बेहुला बेहुली पनि जस्तो देखिरह है, के याद गर्नुभयो? अँ हामी दरबार स्क्वायर आएछ यार, यहाँ बेहुला बेहुली पनि देखिराख्नु भयो होला। सो अब चाहिँ हामीले बिहे भएको छ भने बिहे भोज पनि खाएर जानुपर्ने हुन्छ है। होइन दाइ? अब चाहिँ हामीले कुन ठाउँ हो? भक्तपुर दरबार स्क्वायर देख्नुभयो नि। दरबार स्क्वायर घुम्नको लागि चाहिँ बेहुला बेहुली पनि आउनु भएको छ। सो बिहे पनि भइरहेको रहेछ है। बिहे भएको छ भने हामीले आज बेहुला बेहुलीको भोज पनि खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ वैकल्पिकवाला बेहुला बेहुलीको पनि हामी भोज खाने होला है त। सो कन्फ्युज नहुनु होला।
जाडोमा तातो तातो होइन।
त्यस कारणले गर्दा तातो तातो के के छ आज बेहुला बेहुलीको भोजमा पाकेको हामीले त्यो सबै खाएर जानुपर्ने हुन्छ। अनि यता हेर्नुहोस् दाइहरू, यहाँ आउनु, यता आउनुहोस् ल। सो बेहुला बेहुली
फाइनली हाम्रो माइला भाइको युट्युब च्यानलमा छौँ।
अनि चाहिँ welcome छ तपाईँहरूलाई होइन, मेरो माइला भाइको। सो दाइ चाहिँ एकदम आइसक्नु भएको छ, कस्तो लाग्यो दाइ?
जोडाजोडी सबै, हामी त बिजोडी छौँ होइन, के गर्नु।
ल सो साथी हो, अब चाहिँ हामी बेहुला बेहुलीले फोटो खिचिरहेको रहेछ, फेरि ब्याकग्राउन्डमा हाम्रो फोटो आउँछ, फेरि चस्मा लगाएको भनेर चाहिँ हामी बेहुला बेहुलाको पछाडि नबसिकन हामी चाहिँ अब पाँच तले दरबारतिर जाने विचार गऱ्यौँ होइन। पाँच तले दरबार गएर हामी पछि आउनेछौँ यतातिर यो स्क्वायर घुम्नको लागि। अनि यता चाहिँ प्रायः तपाईँहरूलाई थाहा छँदैछ, यो ठाउँ भनेको चाहिँ एकदम राम्रो ठाउँ, एकदम शान्त वातावरणमा स्वच्छ हावापानी पाउने ठाउँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ चाहिँ बढी होइन, कलेजको विद्यार्थी भए पनि जो जे भए पनि यहाँ चाहिँ बढी जोडीहरू आउँछ क्या, जोडीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने ठाउँ। हामी त अब सिङ्गल होइन, के डिस्टर्ब गर्ने किन हेर्ने भनेर हामीले आइसक्यौँ पाँच तले दरबारतिर आइदै। ल है त, एकछिन अब घुमघाम गरौँ। अब चाहिँ हामी यो के भन्छ दरबार हो कि के हो, यसको चाहिँ अब हामी माथि गएर भिजिट गर्नेछौँ। यहाँ तलबाट देख्न देखिरहेछ है, तलबाट देखिराखे पनि सो दाइहरू त्यहाँ बसिराख्नु भएको छ। म चाहिँ एकचोटि माथि नै चढेर एकचोटि यसको भिजिट गर्नुपर्ने हुन्छ होइन। यसको तपाईँहरूलाई म ब्याकग्राउन्डमा देखाउँछु। यसको चाहिँ बाटो अलिक उकालो छ है, यताबाट हेर्नु होला, यसो देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लाएर मैले चाहिँ उहाँलाई पर्मिसन लिएको है त, यहाँ बसिराख्नु भएको छ नि हाम्रो नगर प्रहरी, उहाँलाई चाहिँ मैले के भन्छ त्यसलाई, मैले उहाँलाई पर्मिसन उहाँबाट लिएर आएको, म यहाँबाट चढ्नु मिल्छ भनेर, चढ्नु मिल्छ भन्नुभयो। त्यस कारणले चढ्नु मिले पछाडि अनि चाहिँ म माथि चढिसकेँ। अनि यहाँ चाहिँ एकछिन भिजिट गर्छु, भिजिट गरिसकेपछि टक्क लाएर घुमेर माथिबाट पनि एकचोटि भ्यू देखाउँछु तपाईँहरूलाई। अनि भ्यू देखाइसकेपछि म फेरि तल झर्छु, तल झरिसकेपछि हामी पाँच तले दरबार पनि जानुपर्ने हुन्छ है त। ल यहाँ अति आनन्द छ है। ल के के बनिरहेछ है। पाँच तले दरबार मन्दिर भनेको चाहिँ त्यो यसको हो, यसको अलिक परतिर रहेछ। यहाँबाट चाहिँ क्लियर देखियो है। दाइहरू तलतिर बसिराख्नु भएको छ, अनि अरू चाहिँ यहाँनिर यहाँ छन्, छिमेकीहरू यहाँबाट हेरिरहेछन् है। सो अब चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, मन्दिर यही हो। के मन्दिर भन्छ त्यो चाहिँ दरबार मन्दिर होला सायद होइन। यहाँको भ्यू चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ माथि चढेर हेर्दाखेरि आनन्द अनि चिसो हावा टक्क लगाएर देखिन्छ। तर यो प्राय मैले हरेक ठाउँमा भन्ने गरेको छु कि मैले होइन, हरेक मन्दिरमा यो हुन्छ नि। अन्त तपाईँले दिदीबहिनी हो, ए दाजुभाइ पनि हुनसक्छ, दाजुबहिनी पनि हुनसक्छ भन्नुहुन्छ होला। तर मैले धेरै ठाउँमा देखेको छु, के देखेको छु भन्दाखेरि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड देखेको छु है त।
हरेक ठाउँमा मन्दिरको जुन हुन्छ नि पूजा गर्ने ठाउँमा होइन पनि गएर बस्दिने, जहाँ पनि गएर गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्दिने, त्यो चाहिँ अलिकति सुहाउँदैन। यहाँ पनि त्यस्तै छ तल होइन। यहाँबाट चाहिँ नदेखिँदो रहेछ है त। मैसँग जान्छौ र अमला खान्छौ र। ल ए ल, सो अब चाहिँ म तलतिर घुमेर झरिसकेँ। यहाँबाट कस्तो देखिन्छ, यहाँबाट चाहिँ क्लियर पुरा मन्दिर आएको होला। सो म तलतिर जानु खोजेको, तलतिर चाहिँ फोटो खिच्न लागिराख्नु भएको रहेछ। त्यस कारणले अब टुरिस्टहरूले भनौँ न, टुरिस्टहरू चाहिँ तल बसेर फोटो खिच्दै हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यहीँ तल झरेँ है त। यहाँ फोटो खिचिराख्नु भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँबाट आफै साइड लागेँ है। यता तलबाट म साइडबाट झर्छु, साइडबाट पनि टक्क भ्यूहरू देखाउँछु है तपाईँहरूलाई। के भन्छ ल, ल ठिक छ, केही छैन। अब चाहिँ हामी तलतिर झरिसक्यो। तलबाट चाहिँ अब हामी फेरि अर्को एरियामा जानुपर्ने हुन्छ। अर्को एरिया यहाँनिर एक दुईवटा फोटो खिचिन्छ होला सायद दाइकोबाट। फोटोहरू खिचिसके पछाडि हामी जान्छौँ पाँचतले दरबारतिर। अनि यहाँ चाहिँ कुहिरेनीहरू है, खतरा खतरा रहेछ यहाँ, कुहिरेनीहरू यहाँ देखिन्छ, यसले बसिरह यहाँ टक्क। ल अब चाहिँ हामी यो मन्दिरहरू घुमिसकेर हाम्रो यात्रा अबको भनेको पाँचतले दरबारसम्मको छ। यो पाँचतले दरबार चाहिँ यहीँ पारिपट्टि रहेछ, यसको अपोजिट भनौँ न होइन, त्यतापट्टि रहेछ। अब हामी लाग्यौँ है त। तिनजना दाजुभाइको यात्रा सुरु भइसकेको छ हाम्रो पाँचतले दरबारसम्मको लागि। सो हेरेर इन्जोय गर्दै गर्नु होला है त। ल सोल्जर, नेपाली सोल्जर, this खुकुरी, नेपाली खुकुरी सोल्जरको चाहिँ विशेष गरी है, यो चाहिँ फेमस खुकुरी, भक्तपुरको फेमस खुकुरी हुनसक्छ है त। सो तपाईँ ल ल ल ल आहा ल सो बहिनीहरू है पढेर आउँदै गर्दै हुँदो रहेछ। सो बहिनीहरूलाई पनि रमाइलो भयो, मलाई पनि रमाइलो भयो। बहिनीहरूलाई भ्लगमा देखाउनु पाइयो, खुसी लागेको छ। यहाँ पनि बेहुला बेहुली आउनु भएको छ, यहाँ चाहिँ भोज खानुपर्छ पक्कै पनि। ल है, पाँचतले दरबार स्क्वायरमा चाहिँ हाम्रो इन्ट्री भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पाँचतले दरबार स्क्वायर है, फेमस पाँचतले दरबार स्क्वायर। ल सरहरू ल आउनुहोस्, पोजिसन दिनुहोस्।
गोजीको बोझ यस्तो यस्तो यस्तो
आहै आहै
यस्तो
ल मरिगए माटैको सिरानी, माटैको सिरानी, गाउँले बहिनी लै लै गरौँ न चिन्जानी, भक्तपुर जिल्ला पाँचतले दरबार, दरबार लै लै तिनजनामा आउँछु हजार है।
पाँचतले दरबार फाइनली हामीले पाँचतले दरबार भक्तपुरको
ल फाइनली अब चाहिँ पाँचतले दरबार भक्तपुरको हामीले इन्ट्री गरिसकेको छौँ। अब चाहिँ यहाँ हाम्रो तलका हुन्छ, दुई चारवटा गीत गाएर हुन्छ कि कसरी हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। हामी अब दाइले चाहिँ टिकटक बनाइराख्नु भएको छ हाम्रो छिमेकी दाइले। छिमेकी दाइ हेरेर मुसुक्क हाँसिदिनु त राजेन्द्र दाइ हाँसिदिनुहोस्। लस्टो दाइ एकदम लजाउनुहुन्छ, लजावती झार जस्तै लजाउँछौ, खै कसरी मलाई तिमीले मन पराउँछौ, अलि नजिक आऊ भन्दैछु। अब चाहिँ हामी होइन, यहाँ चाहिँ क्यामराम्यानहरू पनि हुन्थ्यो, तर क्यामराम्यानहरू हामीले चाहिँ अलिक देखेको छैनौँ। क्यामराम्यान भयो भने चाहिँ हामीले एउटा फोटो खिच्नुपर्ने हुन्छ, क्यामराम्यानसँग 20 रुपियाँमा तिरेर एउटा फोटो सम्झना स्वरूप राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब एकछिन यहाँको रमाइलो, यो पाँचतले दरबारको चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ हामीले है त। ल दायरा, यो दायरा मैले चाहिँ दाइ यो दायरा मैले चाहिँ रमाइलो गरिसक्यौँ। यो भिडियो चाहिँ हाम्रो चाँडै आउँदैछ युट्युबमा, टक्क लगाएर अपलोड हुन्छ है त,
सबै सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, फलो गरिदिनु है।
फलो गर्नु है त।
हाम्रो माइला भाइ च्यानल है, युट्युब च्यानल।
ल ल सो साथी हो, अब चाहिँ हामी अघि जुन ठाउँबाट आएको थियौँ हामी त्यही ठाउँ जाने विचार गरियो। अनि पाँचतले मन्दिर चाहिँ हामी माथि चढिएन, माथि नचढेपछि हामीले तलैबाट चाहिँ फोटोहरू खिच्यो होइन। एक दुईवटा दाइको फोटोहरू खिच्यो, क्यामेरा भयो क्यामेराबाट खिच्ने विचारमा थियो, तर क्यामेरा चाहिँ हामीसँग छैन रहेछ यहाँनिर। जे होस् होइन, बिहेको लगन छ नि त आजभोलि, बिहेको लगनले गर्दाखेरि चाहिँ मान्छेहरू धेरै आउनु भएको छ रहेछ। एउटा दाइ फेरि गीत गाओस् न त्यसो भए, बिहेको लगन एउटा रहेछ। ल
ओ सुरेन्द्र दा कुन गाना?
दाइ लास्ट लजाउँदो रहेछ यार दाइ त तपाईँ। ल यहाँ चाहिँ भक्तपुर दरबार स्क्वायरको छेउमा गोर्खेको गोरी ठ्याक्कै ल सलाम टक गुडापाट। ल लाउरे दाइले खुकुरी भिरेर सिटी मारा चोर औँला टोकेर गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा। सो हामीले चाहिँ त्यहाँनिर लाउरे दाइले खुकुरी कम्मरमा बोकेको देखेर हामीलाई झसङ्गै एउटा गीत आयो, ल सुरु गरिहालौँ भनेर हामीले झ्याप्पै लाएर गोडाफाट सतर लाएर हामीले एउटा गाना हान्यौँ है त। यस्तो बिहेको सिजन लागिरहेछ, तिमीहरू कहाँ डुलिरहेछौ यार? थट बिहेको सिजन लागेको छ नि, यता यता डुलेर हामी यहीँ छौँ त, कहाँ हिँडेको छैन आइहाल्नु अनि यार, थट त्यस्तो नि कहाँ हुन्छ यार। अनि विशेष गरी के भन्नु चाहेँ भन्दा होइन, हिजो अस्तिको बच्चा बच्चीहरूलाई मैले ह्याप्पी भ्यालेन्टाइन डे होइन, हिजो अस्तिको बच्चा बच्चीहरूलाई मात्र है त, किनकि हामी त अब त्यो बाधा पारहरू गराएछ त्यो भ्यालेन्टाइन डे अनि त्यो हग डे किस डेहरू केही लाग्दैन। तिमीहरूलाई लाग्छ होला, जति जो जसलाई लाग्छ भ्यालेन्टाइन डे अनि किस डे होइन, अग्रम बग्रम को कोलाई लाग्छ त्यो सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे एकमुष्टमा, केटा भयो भने केटा, केटी भयो भने केटीलाई, सबैजनालाई विशेष भोलि आउँदै गरेको चाड चाहिँ राम्ररी मनाऊ भन्न चाहन्छु है। फेरि तिमीहरूलाई मैले अहिले भन्दैछु, भोलि त्यहाँ कतै कतै त्यो पार्कतिर देखेँ भने विचार गर्दा हुन्छ, त्यो पनि भिडियो आउँछ फेरि मेरो भ्लगमा है। यति कुरा चाहिँ विचार गर्नु तिमीहरूले। ल सो केही छैन, यहाँ पनि एउटा हामीले अझै एक दुईवटा भिडियोहरू बनाउनु पर्ने हुन्छ है त। एक दुईवटा भिडियो बनाउँछौँ हामी ग्रुपिङ, अनि त्यहाँदेखि हामी जान्छौँ। दाइहरूको चाहिँ माथि इन्ट्री भइसकेको छ है त। तैँले के भनेर छोडेको थिइस्? तैँले के भनेर छोडेको थिइस्? घुमाउनु लाँदैनौ भनेर छोडेको थिइस् होइन? यार अहिले म आएको छु भक्तपुर घुम्नलाई आएको छु, घुम्नलाई भक्तपुर। यहाँ कुन ठाउँ चिनिस् होला नि, भक्तपुर पाँचतले दरबार यहाँ। ल साथी हो, ल हल्ला चलेछ दाजै चर्चा चलेछ हो, मै विदेश जाँदा विदेशैमा बस्छ भनेर, उतैतिर घर जम्पो भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, ऐमा बित्यो सिरानी सम्झनीमा बित्यो सिरानी। ल सो अहिले चाहिँ यति नै भन्दै तिमीले चाहिँ औँला नखानु, फेरि पनि ह्याप्पी भ्यालेन्टाइन डे है त।